गुम्बातिर जाँदैछु। पहिलोचोटि आएको, बाटो पनि थाहा छैन। यो चाहिँ नम्बर हिमाल। बाटो यस्तो छ, सर्टकट बाटो, मोटर बाटो उता छ। म चाहिँ यो सर्टकट बाटो जाँदैछु गुम्बातिर। सल्लाहको बोट रहेछ यहाँ एउटा ठुलो बाँकोको बोट। जङ्गल कति धेरै रहेछ। भकान्जेको गुम्बा यहाँ चाहिँ, छिरिङ्ग खर्कको गाउँ। पुरै किबी लगाएर चाहिँ यहाँ तलतिर। यो चाहिँ स्याउको बोट, गहुँ पाकेर काट्ने बेला भइसकेको छ। बौड यस्तो बनाएको रहेछ यहाँ, दामी बनाएको रहेछ। छिरिङ्ग खर्कको गुम्बामा आइपुगेको छु। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म लिखुपिके गाउँपालिका वार्ड नम्बर 5 पाटलदेखि छिरिङ्ग खर्कतिर जाँदैछु। बाटोको दृश्यहरू देखाउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस्तै छ दृश्यहरू। पारी छ गुन्देल। आज चाहिँ मौसम एकदम क्लियर छ। पुरै जङ्गल हरियो भइसकेको छ। यता चाहिँ हिमाल, नजिकबाट हेरौँ। यो चाहिँ नम्बर हिमाल। यता पनि गाउँहरू घरहरू छ। बाटो यस्तो छ, सर्टकट बाटो, मोटर बाटो उता छ। म चाहिँ यो सर्टकट बाटो जाँदैछु गुम्बातिर। यता तल चाहिँ मारौँ डुबान। यहाँ घर रहेछ एउटा, भड्किसकेछ। म चाहिँ सर्टकट जान्छु यतातिर। यस्तो छ है बाटो। सल्लाहको बोट रहेछ एउटा मात्रै, गुराँसको बोट। हिँड्नै सकिँदैन के गर्नु। गुम्बातिर जाँदैछु म चाहिँ। बाँकोको बोट। जङ्गल कति धेरै रहेछ। जङ्गलै जङ्गल जान्छु यो सर्टकटको बाटो। चिप्लो। खर्सुङको बोट रहेछ यतातिर। किराहरू कराइरहेछन्। यस्तो छ हौ जङ्गल। यो यस्तो चिप्लो छ है बाटो त, पानी परेर बाटो पुरै चिप्लो छ। यो बाटो त उता गयो, खर्सुङको बोट धेरै रहेछ, एउटा रहेछ सल्लाहको बोट। कता जाँदो रहेछ यी बाटो जानु पर्यो। यस्तो छ ठाउँ। यता बाँसको रुख, सल्लाहको बोट रहेछ यहाँ एउटा ठुलो। पारीतिर के दामी सिन छ, हरियो भइसकेको छ जङ्गल। यता भकान्जेको गुम्बा यहाँ चाहिँ यहाँनिर छ भकान्जे गाउँ। माथि रोड खनेर यसरी माटो यहाँ फालेर चाहिँ यतातिर यस्तो छ बाटोमा। अङ्गेरी चाहिँ अङ्गेरीको बोट। गाउँ देखियो है यहाँ, गाईहरू रहेछ यहाँ। गहुँ काटिसकेको रहेछ गहुँ। छिरिङ्ग खर्कको गाउँ। गुम्बा यही माथि रहेछ यो गुम्बा। अहिले म त्यहाँ पुग्छु। यस्तो छ सिन, माथि अग्लो डाँडा छ, उता पारीको चाहिँ लामाजुरा, पारीको डाँडा लामाजुरा यतातिर, यता माथि भकान्जे, तल सरडाँडा, यता गुमडेल। रोडै रोड हिँड्छ एकछिन। यस्तो छ सिनहरू। आज चाहिँ एकदम मौसम खुल्ला छ, पुरा क्लियर छ। यतै यता होला, उता जान्छ एकछिन। एउटा गुराँस फुलेर छ त्यहाँ टुप्पोमा, जुन पनि देखिरहेको छ त्यहाँ। गुम्बातिर जाँदैछु, पहिलोचोटि आएको, बाटो पनि थाहा छैन, जाँदै गरौँ कता पुगिन्छ। यहाँदेखि माथि बाटो जान्छु। यस्तो छ, दामी सिन छ यहाँदेखि, यत्रो दामी देखिन्छ, पुरै हरियो भइसकेको छ जङ्गलहरू। यता छ ऐँसेलु, ऐँसेलु पाकिरहेको छ। यस्तो पाकिसकेको छ है ऐँसेलु भने। ऐँसेलु ऐँसेलु खानु पऱ्यो एकछिन। टन्नै पाकेको छ ऐँसेलु, यता पाक्नु बाँकी रहेछ ऐँसेलु। यता नि छ, यता नि छ ऐँसेलु।
किबी लगाएको रहेछ यहाँ। किबी किबी रहेछ पुरै, किबीको खेती गरेर रहेछ। ऐसेलु ऐसेलु पाकेर यस्तो फुल रहेछ किबी, किबीको फुल फुल फुलेर रहेछ पहिला। टन्नै लगाएको रहेछ किबी, पुरै किबी लगाएर रहेछ यहाँ तलतिर। त्यता गहुँ पाकेर पहेँलै भएको छ पुरै। यता पनि रहेछ किबी, किबी गहुँ, पुरै किबी खेती छ यतातिर। बल्ल फुलिरहेको रहेछ। यो चाहिँ निगाल हो। गहुँ पाकेर यस्तो भएको छ पुरै गहुँ, गहुँ पाकिसकेछ, टन्नै लगाएको रहेछ गहुँ। यो चाहिँ स्याउको बोट, स्याउ पनि हुने रहेछ यहाँ, यत्रो भएको छ बोट। भातैभरि गहुँ, गहुँ गहुँबारी यस्तो फलेछ गहुँ पनि, पुरै पाकिसकेछ गहुँ। गहुँ गहुँ। यो कस्तो फुल फुलेर चाहिँ पुरै गहुँबारी यता गहुँ पाकेर काट्ने बेला भइसकेछ। यो चाहिँ टावर डाँडा, यहाँ छ टावर। मकै यत्रो यत्रो भएको छ मकै, मकै बारी यति राम्रो राम्रो छ मकै पनि, यस्तो राम्रो फुल रहेछ यी। यहाँ अलि सानो सानो रहेछ मकै। यस्तो खालको जङ्गल हाम्रो घरतिर हुन्थ्यो, यहाँ रहेछ। यति राम्रो फुलेको छ है फुल। यता गहुँ काट्नु राख्नु भएको छ दाइले। यस्तो लेखेको छ ढुङ्गामा पुरै। बौद्ध यस्तो बनाएको रहेछ यहाँ। यस्तो दामी बनाएको रहेछ। अब म गुम्बातिर जान्छु। दामी घर छ, यत्रो यत्रो घर छ, गजब रहेछ गाउँ, छिरिङ्ग खर्कको गाउँ। सल्लाहको बोट रहेछ यहाँ।
दामी गाउँ रहेछ यहाँ। यता पनि रहेछ गाउँ, यहाँ नि गाउँ काटेर आउनु भएको छ। बाटो पुरै सोलिङ गरेर राम्रो बनाएको छ। सल्लाह कति ठुल्ठुलो रहेछ। गुम्बा देखियो, छिरिङ्ग खर्कको गुम्बा। यता तल बोजो रहेछ, बोजो टन्नै रहेछ। यो बोट चाहिँ नेपाली कागज भन्छ रे। यो चाहिँ बोजो, एकदम धेरै औषधि हुन्छ रे यो बोजो। यो चाहिँ बोजोको बोट, धेरै औषधि हुन्छ रे यो बोजो। यो कति धेरै बोजो रहेछ, ऊ उता उतासम्म छ। कत्रो ठुलो ढुङ्गा रहेछ यहाँ। त्यसको बोट। छिरिङ्ग खर्क, छिरिङ खर्कको गुम्बामा आइपुगेको छु म। यता छ गुम्बा छिरिङ खर्कको। दामी बनाएर छ कलर गरेर। छिरिङ खर्कको गुम्बामा आइपुगेको छु। छिरिङ खर्कको गुम्बा आइपुगेको छु। यो चाहिँ गुम्बा, तर अहिले बन्द रहेछ। गुम्बा बन्द रहेछ, गुम्बा बन्द रहेछ, बन्द रहेछ। यहाँ बाहिरबाट हेर, यो भित्र यस्तो रहेछ। यस्तो दामी बनाएको छ झ्याल ढोकाहरू। लिखु पिके वडा नम्बर 5 छिरिङ खर्कको गुम्बा। आज बन्द रहेछ गुम्बा, भित्र जान चाहिँ पाइएन। भोलि पर्सि समय मिलेछ भने आउनु पर्ला भित्रको लागि। यता छ गाउँ, छिरिङ खर्क गाउँ। यो पारी घुमदेल यस्तै छ। यता दामी देखिएको छ भ्युजहरू। भ्यू। अब चाहिँ म फर्किन्छु, भित्र जान पाइएन, गुम्बाभित्र बन्द रहेछ। माथि डाँडामा पनि रहेछ घर, त्यहाँ पनि छ एउटा गाउँ।
त्यहाँ पनि छ गाउँ। माथि लामाजुरा। यहाँ पनि ठुलो घर रहेछ एउटा। यहाँ पनि छ पुरा गाउँ, त्यहाँ पनि गाउँ पाकिसकेको रहेछ। माथि यस्तो छ। यहाँ माथि नै घरहरू रहेछ, गाउँै लगाएर रहेछ। माथि जङ्गल कति धेरै छ। भकान्जेको गुम्बा छ त्यहाँ। कति राम्रो फुल फुल फुलेछ। आलुको बोट, पिकी डाँडा, केबी यस्तो फुल्दो रहेछ। यो चाहिँ केबीको फुल है, यस्तो फुल्दो रहेछ केबीको फुल है। यो फुलिरहेछ, कति धेरै फुल्दै रहेछ, फुलिरहेको रहेछ यहाँ केबीको फुल। यता छ आलु बारी, कति राम्रो भएको छ आलु पनि। गोठ रहेछ यहाँ छिरिङ्ग खर्क। छिरिङ्ग खर्क घुमेर फर्किँदैछु। गाउँ पाकेर यस्तो भएको छ पुरै, गाउँ पाकिरहेछ पुरै। छिरिङ्ग खर्क यो चाहिँ सोलुखुम्बुमा पर्छ, लिखुपिके गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ यो। यता रहेछ एनटिसीको टावर, यस्तो देखिँदो रहेछ यहाँदेखि छिरिङ्ग खर्क। चाहिँ टावर डाँडा, यहाँदेखि यता छिरिङ्ग खर्क, यता पारी भकान्जे, उतातिर भन्दार, पारी गुमडेल। यो चाहिँ वनका फल भन्दो रहेछ है, स्ट्रबेरी, स्ट्रबेरी। त्यतातिर थुप्रो रहेछ। खानु हुन्छ। रोड चाहिँ राम्रो बनाएको छ, ढुङ्गा बिछाएर। हिमाल देखिएछ उता। लगाएको हो कि आफै उम्रेको हो कि यो, यस्तो चिज छ यहाँ, यस्तो धेरै छ त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।